Do subscribe Church TV channel today to get the videos like this.
सबैजना जय मसीह। आज तपाईहरुको अगाडि म एउटा महत्त्वपूर्ण कुरा गर्न गइरहेको छु जुन अहिलेको समस्यात्मक परिस्थितिमा एकदमै लाभदायक छ। तपाईलाई थाहा छ अहिले कोरोना भाइरस संसारभरि फैलिरहेको छ र यो भाइरसले जसलाई पनि पक्रन सक्छ। त्यसबाहेक भाइरस नलागेका मानिसहरू अहिले समाजमा तपाई जता पनि पाउन सक्नुहुन्छ। विशेष गरी तपाईका आफन्तहरू जो गाउँमा पनि हुन सक्नुहुन्छ र सहरमा पनि हुन सक्नुहुन्छ, उनीहरूलाई धेरै प्रकारको समस्या आइपरेको हुन्छ र उनीहरूलाई सहयोगको खाँचो हुन्छ। धेरैजना साथीहरूले मलाई एउटा सहयोगको लागि भिडियो बनाइदिनुहोस् न भनेर मलाई रिक्वेस्ट गर्नुभएको थियो। अनि त्यसपछि मैले परमेश्वरसँग प्रार्थना गरेँ अनि मैले उहाँले दिनुभएको निर्देशनअनुसार, उहाँले दिनुभएको प्रकाशअनुसार आज म तपाईहरूको सामु प्रस्तुत गर्न गइरहेको छु कि कसरी हामी तपाईको वरिपरि रहेको मानिसहरूलाई जो विपत्तिमा परेका छन्, जो यस्ता महामारीको शिकार बनेका छन् अथवा यस्ता लकडाउनको समयमा कसरी हामी उनीहरूलाई सहयोग गर्न सक्छौँ र यो सबै कुराहरू हामी सम्पूर्ण रूपले बाइबलबाट सिक्नेछौँ र हामी बाइबलको कुनै पनि पद हेर्ने छैनौँ, तर हामी बाइबलको पात्रहरूबाट सिक्नेछौँ कि बाइबलका पात्रहरूले विभिन्न महामारी, दैविक प्रकोप र यस्ता किसिमका अनिकालहरू, भोकमरीहरूमा कसरी उहाँहरूले सहयोग गर्नुभएको थियो र त्यो बाइबलको पात्रहरूबाट हामी सिकौँ र हामी अगाडि बढौँ। नम्बर 1, हामी कुरा गरौँ नोआ। नोआले कसरी सहयोग गरे वरिपरिका मानिसहरूलाई जब त्यहाँ विभिन्न प्रकारको जलप्रलय आउने किसिमको अगमवाणी भइरहेको थियो। तपाईँले देख्न सक्नुहुन्छ कि नोआ बाइबलको एउटा प्रख्यात अगमवक्ता हुनुहुन्छ। उहाँलाई नयाँ करारमा धार्मिकताको प्रचारक पनि भनिएको छ अनि पुरानो करारमा उहाँलाई परमेश्वरले जल प्रलय आउनुभन्दा अगाडि नै त्यसको सङ्केत दिइसक्नु भइसकेको थियो। त्यो महामारी आउनेछ, त्यो एक किसिमको जल प्रलय आउनेछ भनेर परमेश्वरले पहिला नै नोआलाई प्रकाशित गरिसक्नु भइसकेको थियो। अनि नोआलाई स्पष्ट थाहा थियो कि अब उसले त्यसको सामना गर्न तयार हुनुपर्दछ। विश्वासजनहरू हो, हामीले यो महत्त्वपूर्ण कुरा जान्नुपर्दछ कि जब यस्ता किसिमका भाइरस, अनिकाल, महामारी, विभिन्न युद्धहरू आइपर्दाखेरि हामीले सधैँ मानिसहरूलाई धार्मिकतामा डोर्याउनको लागि तत्पर हुनुपर्दछ। त्यति मात्र होइन, तर मानिसहरूलाई कसरी आउन लागेको क्रोध, आउन लागेको भूकम्प, आउन लागेको महामारी र परमेश्वरले दिनुभएको प्रकाश अनुसार कसरी चाहिँ विभिन्न प्रकोपहरू आउँदा उनीहरूलाई तयार पार्ने भनेर नै हामीले हेर्नुपर्दछ। नोआले परमेश्वरले दिनुभएको प्रकाश अनुसार जहाज बनाए र तपाईँलाई स्पष्ट थाहा छ कि उहाँले त जहाजमा आफ्नो परिवारलाई सुरक्षित राख्न सके। त्यति मात्र होइन, तर वरिपरि रहेका हरेक शुद्ध र अशुद्ध प्राणीहरूलाई पनि उहाँले सुरक्षित राख्न सफल हुनुभएको छ। यो पृथ्वी केवल मानव जातिको लागि मात्र होइन, परमेश्वरले हरेक प्राणीको रक्षा गर्नुहुन्छ। अहिले लकडाउनको समय छ, कोरोना भाइरसको समय छ। तपाईँलाई अचम्म लाग्न सक्छ कि अहिले मानिसहरू केवल मानिसहरूलाई मात्र सुरक्षित राख्ने किसिमले हेरिरहेका छन्, खालि आफ्नो आफन्तहरूलाई मात्र सुरक्षित राख्ने किसिमले हेरिरहेका छन्। तर यदि तपाईँले नोआलाई हेर्नुभयो भने नोआले कसरी पृथ्वीलाई जोगाउन सकिन्छ भनेर उहाँको ठुलो दर्शन थियो। त्यस कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको प्रकाश अनुसार उहाँ तयार मात्र हुनु भएन, तर उहाँले संसारलाई बचाउनु पनि भयो, संसारका प्राणीहरूलाई बचाउनु पनि भयो। यो कोरोना भाइरसको समयमा तपाईँ देख्न सक्नुहुन्छ कि विशेष गरी जङ्गली जनावरहरूको व्यवस्था गरिएको छ। तपाईँले हेर्नुभयो भने विभिन्न भतुवा कुकुरहरू पनि व्यवस्था गरिएको छ, विभिन्न घरपालुवा जन्तुहरूको पनि त्यहाँ वास्ता गरिएको छैन। र तपाईँलाई राम्रोसँग थाहा छ कि कोरोना भाइरस वास्तवमा हामीलाई कहाँबाट सरेको हो, चमेराबाट सरेको हो भन्ने कुरा तपाईँले स्पष्ट थाहा पाइसक्नु भइसकेको छ। सर्पबाट सरेको हो भनेर कतिजना वैज्ञानिकहरूले पनि बताइसकेका छन्। हामीले वन जन्तुको वास्ता नगरेको कारणले गर्दाखेरि नै विभिन्न वैज्ञानिकहरू अनुसार यो कोरोना भाइरस चाहिँ चमेरा र सर्पबाट हामीमा सरेको, किनभने यो कोरोना भाइरस चाहिँ एकदमै राम्रो किसिमले चमेरामा मात्र एडजस्ट हुन सक्छ र चमेराले मात्र त्यसलाई राम्रोसँग व्यवहार गर्न सक्छ भन्ने कुरा तपाईँ र मैले थाहा पायौँ। तर चमेरामा बस्ने यो कोरोना भाइरस आज मान्छेमा सरेको छ, एकदमै स्पष्ट छ। किनकि मान्छेले जङ्गली वस्तु, त्यस्तै गरी घरपालुवा वस्तु, त्यस्तै गरी खानको लागि तयार गरेका वस्तुभाउहरूलाई उनीहरूले राम्रोसँग वास्ता गर्न सकेका छन्। र हामी नोआ जस्तो बन्नुपर्दछ। हामीले आफन्तहरूलाई र वरिपरि रहेका जनावरहरूको पनि हामीले वास्ता गर्न सक्नुपर्दछ, तिनीहरूलाई पनि हामीले जुटाउन सक्नुपर्दछ। नोआले हरेक खानाहरू रेडी गरेको थिए भन्ने कुरा मलाई स्पष्ट छ। उहाँको परिवारले अवश्य पनि त्यहाँ खानको निम्ति तयार भएको कुरा खान सके, किनकि परमेश्वरले उनीहरूलाई जुटाउनु भएको थियो र उहाँहरू एक किसिमले एकदमै सुरक्षित हुनुभयो। उहाँहरू 40 दिन 40 रात लकडाउन हुनुभयो एउटा डुङ्गाभित्र। यो लकडाउन अहिलेको समयमा एकदमै कमन छ। हेर्नुहोस्, अहिले धेरै देशहरूमा यो क्वारेन्टाइन भइसकेको छ, एउटा आइसोलेटेड प्लेस। अहिले तपाईँ र म यो सामाजिक दूरीमा रहिरहेका छौँ। अहिले तपाईँ र म विभिन्न प्रकारले हामीले एकअर्कालाई सुरक्षित राख्न प्रयास गरिरहेका छौँ र त्यतिखेर नोआले पनि आफूलाई एक किसिमले सुरक्षित राखे, एउटा डुङ्गाभित्र लकडाउन भएर जसरी उहाँ चाहिँ यो जलप्रलयबाट बाँच्न सक्नुभयो। अहिले पनि तपाईँ र म निरन्तर लकडाउन हुन सक्यौँ भने, अहिले तपाईँ र मैले राम्रोसँग निर्देशन पाएका छौँ कि हामी आफ्नै घरभित्र रहनु पर्दछ र यहाँबाट बढी बाहिर निस्कनु हुँदैन र हामी यदि यो नियम पालना गऱ्यौँ भने अवश्य पनि हामी सुरक्षित हुन सक्छौँ र यो नियमलाई तपाईँले तोड्नुभयो भने हामी सुरक्षित रहन सक्दैनौँ। नोआ पनि यदि उसले बाहिर निस्कन प्रयास गरेका भए उहाँ सुरक्षित रहन सक्नुहुने थिएन, तर उहाँ 40 दिन 40 रात डुङ्गाभित्र नै रहिरहनु भयो। त्यसको साथसाथै अरू प्राणीहरूलाई पनि भित्र राखिराख्नु भयो र त्यसै गरी उहाँले आफ्नो परिवारका सदस्यहरूलाई पनि डुङ्गाभित्र राखिरहनु भयो। उहाँले आफूलाई, प्राणीहरूलाई र आफ्नो परिवारहरूलाई डुङ्गाभित्र राखिरहनु भयो, लकडाउन गर्नुभयो र उहाँले सुरक्षित साथ आफूलाई बाहिर निकाल्न सफल हुनुभयो। अचेल तपाईँले देख्न सक्नुहुन्छ घरमा कतिजनाले घरमा कुकुर पाल्नु भएको छ र ती कुकुरहरूलाई बाहिर जान दिइरहेको छ। यसको हानिकारक के हुनसक्छ भन्दाखेरि कतिचोटि त्यो कुकुरहरूले कोरोना भाइरस ल्याउन सक्छ र तपाईँ र मलाई प्रभावित तुल्याउन सक्छ। यदि यो 40 दिन र 40 रातको समयमा नोआले कुनै पनि जन्तुलाई बाहिर पठाएका भइदा भए अथवा कुनै पनि झ्याल ढोका उहाँले डुङ्गाबाट खोल्नु भएको भए अवश्य पनि उहाँको नाश हुने थियो, किनकि परमेश्वरले उनीहरूलाई लकडाउन हुनको निम्ति त्यो डुङ्गा तयार गरिदिनु भएको थियो। त्यसैले हामी एकदमै होसियार हुनुपर्दछ। यो कुरा तपाईँ र मैले जान्नुपर्दछ। अर्को छ एउटा पात्र जसको नाम हो अब्राहम। अब्राहमको समयमा अनिकाल परेको थियो। अनिकाल पर्ने बित्तिकै अब्राहम कहाँ गए? इजिप्टमा गए। तपाईँलाई कथा राम्रोसँग थाहा छ। इजिप्टमा जाँदाखेरि इजिप्टका फारोले उहाँको श्रीमती सारालाई आफ्नो बनाउन प्रयास गरे र त्यति बेला परमेश्वरले त्यहाँ न्याय गर्न प्रयास गर्नुभयो र त्यति बेला अब्राहमको के भयो? उन्नति पनि भएको तपाईँ देख्न सक्नुहुन्छ। कतिचोटि तपाईँ र मैले अब्राहमको सिद्धान्त आफ्नो जीवनमा लागू गर्नुपर्ने आवश्यक हुन्छ। अब्राहम एउटा असुरक्षित ठाउँबाट उनी सुरक्षित ठाउँमा गए, जहाँ अनिकाल लागेको थिएन त्यहाँ जानुभयो। उहाँको ठाउँमा कनानमा अनिकाल भयो, त्यो पछि उहाँ त्यहाँ रहन हुँदैन भन्ने कुरा उहाँलाई स्पष्टसँग थाहा भयो र उहाँ स्पष्ट रूपले कहाँ जानुभयो? मिश्रमा जानुभयो, जहाँ उहाँको एकदमै राम्रो किसिमले उन्नति भयो। अब हामी जाउँ इसहाक। इसहाकले पनि अब्राहमले जस्तै आफ्नो जीवनमा यो सिद्धान्त लागू गरे। हामीलाई कतिचोटि लाग्ला कि अब्राहम आफूले चाहे अनुसारको उहाँले गर्नुभएको हो, तर हामीले इसहाकको जीवनलाई हेऱ्यौँ भने इसहाकले आफ्नो मनमानीपनले जहाँ मन लाग्यो त्यहाँ गएर उहाँले सुरक्षित स्थान लिनुभएको थिएन। उहाँले परमेश्वरको अगुवाई अनुसार उहाँले चाहिँ जब कनानमा अथवा उहाँ रहनुभएको ठाउँमा अनिकाल पर्यो तब उहाँ कहाँ जानुभयो भन्दाखेरि पलिस्तीको गरारमा गएर बस्नुभयो। उहाँ इजिप्ट जानु भएन, किनभने परमेश्वरले उहाँलाई भन्नुभएको तिमी इजिप्टमा नजाऊ तर तिमी गरारमा गएर बस। अनि गरारमा गएर बस्दाखेरि त्यहाँ पनि इसहाकको उन्नति भएको तपाईँ र मैले देख्न सक्छौँ। त्यहाँ इसहाकले बिउ छरे र 100 गुणाको फल कटनी गरे। अब्राहम र इसहाकले महत्त्वपूर्ण काम गरे। परमेश्वरले जहाँ देखाइरहेका थिए उनीहरू त्यतै त्यतैतिर यात्रा गरिरहेका थिए। तपाईँ र म पनि कतिचोटि एउटा असुरक्षित ठाउँ छोडेर अर्को सुरक्षित ठाउँमा जानुपर्ने आवश्यक हुन्छ। तपाईँले यस्ता कुराहरू चराचुरुङ्गीहरूबाट पनि सिक्न सक्नुहुन्छ। जब कुनै ठाउँमा उनीहरूको खानेकुरा सिद्धिन्छ तब उनीहरू अर्को ठाउँमा गएर बसाइ सर्दछन्। यहाँ अब्राहम र इसहाकले त्यस्तै गरेको देखिन्छ र कालान्तरमा उनीहरूको एकदम उन्नति भएको नि तपाईँले देख्न सक्नुहुन्छ। र इसहाकको जीवनबाट तपाईँले के देख्न सक्नुहुन्छ भने तपाईँले अनिकालको समयमा पनि, यस्तो आपद विपदको समयमा पनि, यस्तो कोभिड-19 फैलेको समय पनि तपाईँले छर्न सक्नुहुन्छ र 100 गुणा कटनी तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले विश्वास साथ यदि तपाईँ छर्नुहुन्छ भने तपाईँले अवश्य पनि कटनी गर्नुहुन्छ। बाइबलले स्पष्ट बताएको छ, देऊ त तिमीलाई पनि दिइनेछ। मानिसहरूले खाँदी खाँदी पोखिने गरी तिम्रो पोल्टामा राखिदिनेछन्, काखमा राखिदिनेछन् भनेर बाइबलले स्पष्ट साथ बताएको छ। साथसाथै बाइबलले यो पनि बताएको छ कि गरिबहरूलाई दिनु चाहिँ सापट्टि दिनु जस्तो हो, त्यो कुरा तपाईँले फिर्ता पाउनुहुनेछ। र अर्को पनि कुरा बताइएको छ कि त्यो मानिसलाई गरिबलाई दिन्छ र उसको धार्मिकता सदा सर्वदाको निम्ति रहिरहन्छ। के तपाईँ र म आज रोप्न तयार छौँ? बिउ छर्न तयार छौँ? यो कठिन अवस्थामा पनि परमेश्वरले तपाईँको त्यो बिउबाट कटनी गर्न चाहनुहुन्छ, फल फलाउन चाहनुहुन्छ। 100 गुणा मात्र होइन, 60 गुणा मात्र होइन, 30 गुणा मात्र होइन, तर त्योभन्दा पनि बढी उहाँले कटनी गर्न चाहनुहुन्छ। र त्यो मौका आज तपाईँ र मेरो हातमा छ। इसहाकको जीवनबाट तपाईँले दुईटा कुरा सिक्नुभयो। सुरक्षित स्थानमा जानुपर्छ, तर परमेश्वरले देखाएको ठाउँमा जानुपर्छ, तरिका अपनाउनु पर्दछ, तयार हुनुपर्दछ, किनकि त्यो एउटा परमेश्वरको प्रक्रिया हो, एउटा सिस्टम हो जसको विरुद्ध हामी जान सक्दैनौँ। यो एकदमै स्पष्ट छ। र बाइबलमा यति बेला चाहिँ अब्राहम र इसहाक त्यहाँ जिद्दी भएर रहनुभन्दा पनि त्यहाँबाट बसाइसराई गरेको तपाईँ देख्न सक्नुहुन्छ। याकुबको समयमा पनि अनिकाल पर्यो। तपाईँलाई थाहा छ योसेफ त्यति बेला कहाँ हुनुहुन्थ्यो? मिश्रमा हुनुहुन्थ्यो। याकुबले थाहा पाएकै मिश्रमा दाना पानी थियो अनि उहाँले आफ्नो छोराछोरीहरू पठाउनु भयो। स्पष्ट छ, तपाईँले आफ्नो परिवारको लागि पनि जुटाउनु पर्दछ। तपाईँको परिवारको लागि मात्र होइन, तर तपाईँको परिवारमा रहेका कमारा कमारीहरू, दासहरूलाई पनि तपाईँले जुटाउनु पर्नेछ भन्ने कुरा तपाईँले यहाँ स्पष्ट देख्न सक्नुहुन्छ। र योसेफको कुरा गरौँ। योसेफ इजिप्टमा थिए, एकदमै सम्पन्न देश, एकदमै वृद्धिले भरिएको देश अनि समृद्धिले भरेको देश, त्यो जमानाको एकदमै नम्बर 1 कन्ट्री इजिप्ट। त्यहाँ तपाईँले देख्नुभयो कि फारो एकदमै डराएका थिए, किनकि उनले सपनाको अर्थ बुझिरहेका थिएनन्। र योसेफ परमेश्वरले दान वरदानले भरिएका व्यक्ति थिए र उनले त्यो सबै सपनाको अर्थ बताए। 7 वर्षको सहकाल र 7 वर्षको अनिकाल कसरी तयार हुने भन्ने कुरा योसेफलाई राम्रोसँग थाहा थियो। योसेफलाई परमेश्वरले प्रकाश दिनुभयो, योसेफलाई परमेश्वरले देखाउनु भयो, बुद्धि दिनुभयो, ज्ञान दिनुभयो कि कसरी चाहिँ यो आउनेवाला 7 वर्षको अनिकाल छ त्यसको सामना गर्ने भनेर। तपाईँले हेर्नुभयो भने एउटा अचम्मको घटना के छ भने योसेफले इजिप्टलाई मात्र बचाएनन्, आफ्नो दाजुभाइलाई मात्र बचाएनन्, तर योसेफको हातद्वारा परमेश्वरलाई सारा संसारका मानिसलाई खुवाउँदै हुनुहुन्थ्यो। यदि तपाईँ र मैले परमेश्वरलाई खोज्यौँ भने परमेश्वरले हामीलाई कसरी विभिन्न प्रकारका प्रकोपहरूबाट, अनिकालहरूबाट, विभिन्न प्रकारका महामारीहरूबाट जोगिनु पनि उहाँले हामीलाई सिकाउनुहुन्छ। उहाँले हामीलाई विभिन्न प्रकारका योजनाहरू पनि बनाउन सिकाउनुहुन्छ। योसेफले परमेश्वरले दिनुभएको वरदानलाई प्रयोग गर्नुभयो र तपाईँ र मैले पनि परमेश्वरले दिनुभएको वरदानलाई प्रयोग गर्नुपर्दछ। र त्यसो गर्न सक्यो भने तपाईँ र मैले अनिकालको समयमा धेरै मानिसहरूलाई र आफूलाई पनि जोगाउन सक्छौँ र बचाउन सक्छौँ। योसेफको घटनाबाट तपाईँ र मैले अर्को पनि सिक्न सक्दछौँ कि कसरी आफू रहेको देशलाई उचाल्ने गरिकन तपाईँले देशलाई सहयोग पुग्ने गरिकन तपाईँले राहत वितरण गर्न सक्नुहुन्छ, खाद्य वितरण गर्न सक्नुहुन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। जब अनिकालको समय आउँदा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको दिनको एक छाक अथवा दुई छाक खाने हो। र यदि तपाईँले यो कुरा तपाईँले दिन सक्नुभयो भने तपाईँलाई एकदमै असल हुन्छ। तपाईँले थाहा पाउनुभयो कि हाम्रो योसेफ के भयो, फारोभन्दा दोस्रो दर्जामा हुनुहुन्थ्यो। उहाँलाई सारा मिश्र देशका मानिसहरूले र सारा संसारका मानिसहरूले उहाँलाई आदर गर्थे, किनकि उहाँसँग ज्ञान र बुद्धि थियो र मिश्र देशलाई उहाँले झनै बढी शक्तिशाली तुल्याउनु भयो। त्यति मात्र होइन, तर आफ्नो सन्तानलाई पनि उहाँले बन्दोबस्त गराइदिनु भयो र उनीहरूलाई रहनको लागि छुट्टै स्थान तयार पारिदिनु भयो। पीडित रहेका मानिसहरूलाई छुट्टै स्थान पनि तयार पारिदिन पर्ने हुन्छ कतिचोटि, जसरी योसेफले छुट्टै स्थान तयार पारिदिएका थिए। यो एकदमै महत्त्वपूर्ण छ। खालि खाना वितरण गर्नु, एउटा ठाउँदेखि अर्को ठाउँमा सार्न मद्दत गर्नु, चराचुरुङ्गीहरूको वास्ता गर्नु, आफ्नो परिवारको मात्र वास्ता गर्नु र लकडाउनमा रहेर मात्र जिउनु चाहिँ सहायता गरेको हुँदैन। तर एकदमै तपाईँको देशलाई उन्नति हुने गरिकन, तपाईँको समाजलाई उन्नति हुने गरिकन, जब तपाईँले चाहिँ यो लकडाउनको समयमा, जब तपाईँले चाहिँ यस्तो अनिकालको समयमा, महामारीको समयमा तपाईँले आफ्नो वरिपरिका मानिसको वास्ता गर्नुहुन्छ, तब तपाईँलाई परमेश्वरले उचाल्नुहुन्छ, तपाईँको देशलाई परमेश्वरले उचाल्नुहुन्छ। सायद यो कोभिड-19 को समयमा धेरै क्रिस्चियनहरूलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। जसरी पहिला युद्ध हुँदाखेरि चाहिँ फ्लोरेन्स नाइटिङ्गललाई परमेश्वरले एकदमै राम्रोसँग प्रयोग गर्नुभएको थियो। सायद अहिलेको जमानामा परमेश्वरले कुनै न कुनै क्रिस्चियनलाई एकदमै प्रयोग गर्न खोजिरहनु भएको छ र त्यो जो पनि हुनसक्छ। हामी अर्कोतिर जाउँ। अयुबको घटना तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ। अयुबको पुस्तक सबैभन्दा पुरानो पुस्तक हो भनेर लेखिएको छ। अयुबको जीवनमा महामारी आयो, दैविक प्रकोप आयो, उहाँको आफन्तहरू मरेर गए, उहाँ एक्लो हुनुभयो र उहाँ शोकमा हुनुहुन्थ्यो। तर हाम्रो अयुबले निरन्तर परमेश्वरलाई कहिले पनि सरापेनन्। कतिचोटि तपाईँलाई थाहा छ कि हाम्रो जीवनमा यस्ता आपद विपदहरू आइपर्दछ। अहिले कोभिड-19 आइपुगेको छ अनि कतिचोटि यस्तो समयमा मानिसहरूले किन परमेश्वर यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर परमेश्वरलाई दोष दिने कार्य गर्दछन्। तर अयुबले कहिले पनि दोष दिएको तपाईँले बाइबलमा भेटाउनुहुन्न। उहाँलाई केही प्रश्न त सोधे, तर उहाँलाई दोष दिएनन्। उहाँभित्र रहेको विकनेसेसहरू हामी बाइबलबाट स्पष्ट देख्न सक्छौँ, तर अयुबले कहिले पनि परमेश्वरलाई दोष चाहिँ दिएको हामी पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि यो समयमा तपाईँले अवश्य पनि परमेश्वरलाई प्रश्न सोध्न सक्नुहुन्छ, प्रभु यो किन भयो, कसरी भयो, किन हुँदैछ? तर तपाईँले परमेश्वरलाई दोष दिन सक्नुहुन्न, किनकि हाम्रै कारणले गर्दाखेरि, पृथ्वीका मानिसहरूले कारणले गर्दाखेरि आज यो कोभिड-19 पृथ्वीमा आएको हो भन्ने कुरा तपाईँ र मैले स्पष्ट जान्नुपर्दछ र यो कुरा तपाईँ र मैले अरूहरूलाई पनि जान्न मद्दत गर्नुपर्दछ। अयुबका तीनजना साथीहरू उहाँलाई सम्झन आएका थिए र अर्को एउटा जवान मानिस पनि थिए, जसले चाहिँ ती तीनजना मानिसहरूले उहाँलाई एकदमै सम्झाइरहेको हेरिरहेका थिए। तर अयुबले निरन्तर भनिरहेका थिए कि सबै कुरा परमेश्वरको हातमा छ, यो उसको पापले गर्दाखेरि होइन, उसको धार्मिकताले गर्दाखेरि होइन, तर यो सबै कुरा परमेश्वरले गर्नुभएको हो। तर किन गर्नुभयो भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि अहिले कोभिड-19 किन पृथ्वीमा आएको छ भन्ने कुरा तपाईँ र मैले कुनै व्यक्तिलाई व्याख्या गर्न पनि एकदमै आवश्यक हुन्छ। खालि खाना वितरण गर्नु मात्र ठुलो कुरा होइन, तर उनीहरूलाई किन यो कोभिड-19 आउनु जरुरी थियो, किन आयो भनेर एकदमै बाइबलबाट स्पष्ट प्रकारले तपाईँ र मैले व्याख्या गर्न प्रयास गर्नुपर्दछ, सम्झाउन प्रयास गर्नुपर्दछ। नत्र भने यस्तो समयमा विभिन्न मानिसहरू परमेश्वरबाट टाढा पनि हुन सक्छन्। धेरै पास्टरहरूलाई अनलाइनबाट तपाईँहरूले वचन प्रचार गरिरहनु भएको छ, त्यसको लागि म तपाईँहरूप्रति एकदमै आभारी छु। तपाईँलाई धेरै धन्यवाद दिन्छु कि तपाईँले सामाजिक सञ्जालहरूलाई एकदमै राम्रो प्लेटफर्म बनाउनु भएको छ। कोभिड-19बाट मानिसहरूलाई जोगाउनको निम्ति तपाईँले धेरै अभियानहरू गरिरहनु भएको छ, तपाईँले राहत वितरणहरू गरिरहनु भएको छ। र हामी एउटा कुरा नभोलौँ कि हामीले मानिसहरूलाई बुझाउन प्रयास गर्नुपर्दछ कि सबै कुरा परमेश्वरको हातमा छ। यदि परमेश्वरले चाहनु भने यो कोभिड-19लाई एकदमै चाँडो हटाउन सक्नुहुन्छ। अयुबको जीवन हेर्नुभयो भने अयुबको जीवनबाट परमेश्वरले अन्तमा सबै रोग बिमार हटाइदिनु भयो, सबै विपत्तिलाई उहाँले हटाइदिनु भयो र पछि उहाँलाई राम्रो परिवार दिनुभयो। उहाँ फेरि सम्पन्न व्यक्ति भए, उहाँ फेरि निरोगी व्यक्ति भए र स्वास्थ्य भए, बलियो भए। अर्को हामी हेरौँ एउटा यस्तो पात्र जो दाउद हुन्। दाउदले एउटा पाप गरेका थिए। उनले बिन आफ्ना सेनाहरू गर्न थाले र त्यो परमेश्वरको अगाडि मान्य थिएन, परमेश्वरलाई स्वीकार योग्य भएन। अनि त्यहाँपछि परमेश्वरले न्याय गर्नुभयो र परमेश्वरले सोध्नुभयो, तैँले तीनवटा प्रकोपहरूमध्ये कुन चाहिँ तैँले रोज्छस्, तीनवटा दण्डमध्ये तैँले चाहिँ कुन चाहिँ रोज्छस्? उहाँले भन्नुभयो, युद्ध, महामारी अथवा अनिकाल। अनि दाउदले महामारी रोजे। त्यहाँ महामारी फैलियो। कस्तो खालको रोग हो भनेर स्पष्ट दिएको छ नि, तर त्यहाँ महामारी फैलियो। र जब जब यस्ता खालको महामारी आइपर्दछ, केही न केही प्रकारको न्याय परमेश्वरले गरिरहनु भएको छ। कोभिड-19 एउटा न्याय हो। यसलाई तपाईँ र मैले प्रार्थना गरेर हटाउन आवश्यक छैन। रुमाल हल्लाएर तपाईँ र मैले हटाउन आवश्यक छैन। तेल राखेर तपाईँ र मैले हटाउन आवश्यक छैन। तपाईँ 40 दिन 40 रात फास्टिङ बस्नु होला, तर कोभिड-19 परमेश्वरले चाहनुभएको समयमा मात्र हटेर जान्छ, किनकि यो परमेश्वरले नै पठाउनु भएको एउटा दण्ड स्वरूप हुन सक्दछ, न्याय हुन सक्दछ। र यो कुरा तपाईँले घरिघरि बाइबलमा पाउन सक्नुहुन्छ। पछि तपाईँले देख्न सक्नुहुन्छ दाउद चाहिँ पश्चाताप गरे।
अनि परमेश्वरले देखाउनु भयो कि बलिदान चढाउने ठाउँ, अनि जहाँ बलिदान चढा भनेको थियो अरौनाको ठाउँमा गएर उहाँले चाहिँ बलिदान चढाउनु भयो र त्यसपछि यो महामारी हटेर गयो। हजारौँ मानिसहरू मरेका थिए त्यति बेला, तर जब दाउदले पश्चाताप गरे, बलिदान गरे, तब त्यो महामारी हटेर गयो। आज कतिचोटि संसारका मानिसहरूले पश्चाताप गर्न पनि आवश्यक छ। तपाईँ र मैले सहयोग त गर्न सक्छौँ, तपाईँ र मैले राहत त वितरण गर्न सक्छौँ, तपाईँ र मैले वचन त दिन सक्छौँ, तपाईँ र मैले उनीहरूलाई लकडाउनमा रहन, उनीहरूको परिवारलाई सुरक्षित गराउन हामी सक्छौँ, सामाजिक सञ्जालबाट हामी वचन प्रचार गर्छौँ। तर मुख्य कुरा के छ भने यस्तो समयमा कतिजना व्यक्तिलाई हामीले पश्चातापमा ल्याउन सक्छौँ कि सक्दैनौँ, पश्चाताप गर भन्न सक्छौँ कि सक्दैनौँ, उनीहरूको गल्ती के हो, त्यो मानिसको गल्ती के हो भनेर हामी उनीहरूलाई महसुस गराउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण छ। र चाइनाबाट धेरैचोटि यस्तो कोरोना भाइरस फैलिसकेको छ। एकदमै खतरा खतरा रोगहरू चाइनाबाट फैलिएको छ। किन? त्यो प्राणीहरूबाट। अनि परमेश्वरले घरिघरि चाइनाबाट किन चाहिँ यो रोग बिमार ल्याउनु भयो? अहिले चाइनामा मात्र होइन, अफ्रिकन कन्ट्रिजमा सलहरले त्यहाँका बोट बिरुवाहरू खाएर हैरान छ, त्यहाँका मानिसहरू भोकमरीमा परेका छन्। तर हाम्रो ध्यान चाहिँ केवल कोभिड-19 मात्र खिचिएको छ। अहिले संसारमा सलहको आतङ्क पनि फैलिएको छ र अफ्रिकामा रहेका मानिसहरूको खाद्यान्नहरू एकदमै द्रुत गतिमा घटिरहेको छ। हेर्नुहोस् त, एकैचोटि कति धेरै न्यायको कुरा यहाँ आएको तपाईँ र मैले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि मानिसहरूले आफूले गरेको करतुत, आफूले गरेको खराब कामहरूबाट पश्चाताप गर्छन् कि गर्दैनन् भन्ने कुरा तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण हुन्छ। कतिले खाद्य वितरण गर्लान्, तर कतिलाई परमेश्वरले त्यसरी नै पश्चाताप गर भनेर चिच्याउनको लागि नै परमेश्वरले पठाउनु भएको हुनसक्दछ। त्यस कारणले गर्दाखेरि खाद्य वितरण मात्रै एउटा सहयोग होइन, तर त्यसको साथसाथै अर्को सहयोग के पनि हुनसक्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई यस्तो समयमा पश्चातापमा ल्याउनु पनि सहयोग हुन सक्दछ। तपाईँलाई थाहा छ, पावल जब जेलमा थिए त्यति बेला पनि भूकम्प गएको थियो। त्यति बेला एउटा व्यक्तिले आफूलाई आत्महत्या गर्न खोजेको थियो र पावलले त्यो व्यक्तिलाई बचाए, पश्चाताप गर्न लगाए, बप्तिस्मा दिए, स्वर्गीय राज्यको सुसमाचार सुनाए। आज तपाईँ र मैले त्यस्तो कार्य गर्न सक्छौँ। जसरी दाउदले पश्चाताप गरे, जसरी जेलका मानिसले पश्चाताप गरे, त्यसरी मानिसहरूले हामीले पश्चाताप गर्न लगाउन सक्छौँ अथवा उनीहरूलाई सहयोग गर्न सक्छौँ। त्यो पनि एउटा महान सहयोग हुन सक्दछ। त्यसपछि हामी प्रेरितको पुस्तकमा अर्को घटना पनि देख्न सक्दछौँ जहाँ चाहिँ अनिकाल परिरहेको थियो र त्यति बेला तपाईँले हेर्नुभयो भने यहुदाको चर्चलाई एन्टियोकका चर्चबाट सहयोग मिलेको थियो। आर्थिक सहयोग हुन सक्दछ, खाद्यान्नको सहयोग हुन सक्दछ, राहत हुन सक्दछ, जुन पावल र बारनबासको हातद्वारा एन्टियोकका चर्चका मानिसहरूले जुटाएका थिए। आज एउटा चर्चले अर्को चर्चलाई सहयोग गर्न आवश्यक छ। यहुदाको चर्चलाई एउटा अन्य जाति चर्चले सहयोग गरिरहेको थियो। आज तपाईँको विभिन्न सम्प्रदाय हुन सक्छ, तर यदि हामीले एकअर्कालाई सहयोग गरेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। अहिले एउटा विश्वासीले अर्को विश्वासीलाई सहयोग गर्न आवश्यक भएको छ। त्यति मात्र होइन, तर विश्वासीले एउटा अविश्वासीलाई पनि सहयोग गर्नु एकदमै नितान्त आवश्यक छ। तपाईँलाई थाहा छ कि जब एलिया अगमवक्ताको समय थियो त्यति बेला भोकमरी परेको थियो, पानी परेको थिएन, खडेरी लागेको थियो। त्यति बेला एलिया कहाँ भागेर गयो? जहाँ परमेश्वरले देखाउनु भयो। उहाँ एउटा विधवा कहाँ जानुभयो र विधवाले उहाँलाई पाल्नु भएको थियो, आश्चर्य अचम्मको कार्यहरू गरेर। हामी राहत वितरण मात्र होइन, जसरी पावल र बारनबासले राहत वितरण गरेका थिए त्यसरी मात्र होइन, जसरी यहुदाका चर्चका मानिसहरूको आवश्यकता पुरा गरेका थिए त्यसरी मात्र होइन, तर हामी चाहिँ जसरी एउटा विधवा हुनुहुन्छ अथवा एउटा बालक हुनसक्छ जसको बुवा आमा छैन, उसलाई पनि हामीले सहयोग गर्न सक्छौँ। यदि हामी उनीहरूलाई सुसमाचार सुनाउन सक्छौँ, यदि हामीले उनीहरूलाई बुझाउन सक्छौँ भने परमेश्वरले त्यहाँ काम गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले देख्नुभयो कि तपाईँले धेरै तरिकाबाट मानिसहरूलाई सहयोग गर्न सक्नुहुन्छ। खालि यो राहत वितरणबाट मात्र होइन, तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँले देशको उन्नति ल्याउन सक्नुहुन्छ, तपाईँले यो महामारी कसरी आइपुग्यो भनेर तपाईँले व्याख्या गर्न सक्नुहुन्छ, मानिसहरूलाई कारण बताउन सक्नुहुन्छ, परमेश्वरको नजिक ल्याउन सक्नुहुन्छ, उनीहरूको आर्थिक खाँचोहरू पुरा गर्न सक्नुहुन्छ, उनीहरूलाई लकडाउनमा रहनको लागि उत्साह दिन सक्नुहुन्छ। त्यति मात्र होइन, तर तपाईँ स्वयंले पश्चाताप पनि गर्न सक्नुहुन्छ, जसरी दाउदले पश्चाताप गरेका थिए। आज तपाईँ र मैले पश्चाताप गर्दाखेरि सायद यो संसारलाई धेरै सहयोग हुनसक्छ। तपाईँ र मलाई लाग्ला कि क्रिस्चियनले पाप गरेको छैन, तपाईँ र मलाई लाग्ला खालि अरू धर्मावलम्बीलेहरू मात्र पाप गरेको छ र त्यसै कारणले गर्दै यो कोभिड-19 आएको हो भन्ने कुरा तपाईँ र मलाई लाग्न सक्छ।
तर मलाई माफ गर्नुहोला, यो केसमा परमेश्वरले को क्रिस्चियन र को नन क्रिस्चियन भन्नुभएको छैन। परमेश्वरले यहाँ को विश्वास गरिरहेको छ र को विश्वास गरिरहेको छैन त्यसको बारेमा मात्र बताइरहनु भएको छ, धर्मको कुरा होइन। अचेल संसारमा धेरै झुटा विश्वासीहरू छन् जसले परमेश्वरलाई धोका दिइरहेका छन् र त्यस्ता मानिसहरूलाई पनि परमेश्वरले पश्चाताप गरेको चाहनुहुन्छ। आज सायद तपाईँ र म एउटा क्रिस्चियन हुन सक्छ, तर तपाईँ र मैले राम्रोसँग जीवन जिएका छैनौँ, परमेश्वरको इच्छा अनुसार हामीले जीवन जिएका छैनौँ, परमेश्वरको मार्गलाई हामीले पछ्याएका छैनौँ र त्यस कारणले गर्दाखेरि आज संसारमा यो महामारी आएको हुन सक्दछ, जसको कारणले गर्दाखेरि लाखौँ लाखौँ मानिसहरू मरिसकेका छन् र लाखौँ लाखौँ मानिसहरूलाई यसले सङ्क्रमित तुल्याइसकेको छ। तपाईँ र मैले पश्चाताप गऱ्यौँ भने स्वर्गमा ठुलो आनन्द हुनेछ, किनकि बाइबलमा भनेको छ कि एकजना धर्मीभन्दा पनि पश्चाताप गर्ने एउटा पापीको लागि स्वर्गमा ठुलो इनाम हुनेछ, ठुलो रमाहट हुनेछ। तपाईँ र म धर्मी हुन सक्छ परमेश्वरलाई विश्वास गरिसकेपछि, तर पनि हामीमा रहेको पाप स्वभावले गर्दा हामी पाप गरिरहन्छौँ र त्यसको परिणाम एकदमै खतरा हुनसक्छ। जसरी दाउदको परिणाम एकदम खतरा थियो, तपाईँ र मेरो परिणाम पनि एकदम खतरा हुन सक्दछ। त्यस कारणले गर्दाखेरि हामी तपाईँ र मैले दाउदले पश्चाताप गरे जसरी पश्चाताप गर्न आवश्यक छ। यसरी हामी संसारका मानिसहरूलाई सहयोग गर्न सक्छौँ। अब कुरा आयो पावल र बर्नाबासको कुरा। अहिले समय हो, कति लकडाउनको समयमा विभिन्न विश्वासीहरू खाना पाइरहेका छैनन् होला, खाँचो पुरा गर्न सकेका छैनन् होला, तर कति चर्चका लिडरहरू आफूले खाएको कुराहरूलाई पोस्ट गरिरहेका छन्, फेसबुकमा राखिरहेका छन्। अहिले चर्चमा विभिन्न मानिसहरूले दशांश दिइरहेका छन्, भेटी दिइरहेका छन् र सायद जुन भेटी र दशांश चर्चलाई दिएको छ प्रयोग हुने समय अहिले नै हो, किनकि परमेश्वरले दशांश र भेटी नै विधवाहरूको वास्ता गर्न, टुहुराहरूको वास्ता गर्न, गरिबहरूको वास्ता गर्नको लागि नै परमेश्वरले वास्तवमा दशांश लिनुपर्छ भनेर बाइबलमा स्पष्ट उल्लेख गरिएको छ। खालि लेवीहरूलाई मन्दिरको खाँचोहरू मात्र पुरा गर्नको लागि दशांश र भेटी लिइँदैन, तर समाजमा रहेको गरिब, लुला लङ्गडा, समाजमा रहेको विधवा र टुहुराहरूलाई र वृद्धहरूलाई हेरविचार गर्न पनि दशांश र भेटी उठाउनको लागि त्यहाँ बाइबलमा निर्देशन दिएको छ र त्यो भेटीलाई प्रयोग गर्न भनेर मोशा स्वयंले आज्ञा गरेका छन्। र यदि कसैलाई त्यो पद चाहिएको छ भने तपाईँलाई स्पष्ट गरिकन म बाइबलबाट देखाउन पनि सक्दछु। र यदि तपाईँले मलाई विश्वास गर्नुहुन्न भने तपाईँले खोज्नुहोस्, त्यो पद तपाईँले पाउनुहुन्छ। अहिले इन्टरनेटको जमाना हो, तपाईँ इन्टरनेटमा जानुहोस्, टाइप गर्नुहोस्, इन्टरनेटले स्पष्ट तपाईँलाई उत्तर दिन्छ, एकदमै सजिलो दिन्छ। तपाईँले बाइबलको पाना पल्टाइ पनि रहनु पर्दैन। अहिले गर्दा गर्दै विभिन्न युट्युबरहरूले अनि विभिन्न पास्टरहरूले सहयोगको लागि अपिल पनि गरिरहेका छन्, किनकि अब सहयोग गर्ने समय आइसकेको छ। किनकि चर्चका त्यस्ता धेरै मानिसहरू छन् जो आर्थिक विपन्नमा रहेका छन्, उनीहरू आर्थिक अभावमा रहेका छन् र उनीहरूसँग खाद्यान्न छैन र उनीहरूलाई राहतको आवश्यक छ। कतिचोटि तपाईँका विश्वासीहरूले गाउँमा हुन सक्नुहुन्छ होला, तपाईँको सदस्यहरू गाउँमा हुन सक्नुहुन्छ होला, तपाईँको चर्चबाट बाहिर रहनुभएको होला। अहिले हामीले एउटा सामाजिक दूरीको कुरा गरिएको हो, तर सम्बन्धात्मक दूरीको बारेमा हामीलाई कुरा गरिएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ र म एउटा योसेफ जस्तो हुनुपर्दछ, तपाईँ र म एउटा बार्नबास र पावल जस्तो हुनुपर्दछ। हामी मिलौँ दूर हुन सक्छौँ, तर सामाजिक दूरी हुन सक्छौँ, तर हाम्रो सम्बन्धात्मक दूरी हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले एकअर्कालाई सहयोग गर्नुपर्दछ। त्यसै कारणले गर्दाखेरि हामीले एकअर्कालाई सहयोग गर्नुपर्दछ, मद्दत गर्नुपर्दछ भन्ने कुरा यहाँबाट स्पष्ट देखिन्छ। हामी योसेफ जस्तो बन्न प्रयास गरौँ, हामी पावल र बार्नबास जस्तो बन्न प्रयास गरौँ, हामी विधवा जस्तो हुन प्रयास गरौँ जसले त्यो एक टुक्रा रोटी जो बाँकी थियो त्यो एलियालाई दिन तयार भइन्। के तपाईँ तयार हुनुहुन्छ त्यो दिन? र उनीहरूको मर्ने समय आइसकेको थियो र त्यति बेला परमेश्वरले उनीहरूको वास्ता गर्नुभयो र त्यहाँ आश्चर्य अचम्मको कार्यहरू भएको छ। र यदि हामीले यो दिने र लिने काम गऱ्यौँ भने अवश्य नै परमेश्वरले समयमा आश्चर्य अचम्मको कार्यहरू गर्न सक्नुहुन्छ र गर्नुभएको छ र गर्नुहुनेछ भन्ने कुरा मलाई स्पष्ट छ। यो कुरा तपाईँले बाइबलमा स्पष्ट देख्नुभएको छ। उहाँहरू लकडाउन हुन तयार हुनुभयो अनि त्यसपछि उहाँको जीवनमा उन्नति भयो। तपाईँलाई धेरै धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। यदि भिडियोले तपाईँलाई सहयोग गरेको छ भने अवश्य पनि भिडियोलाई सेयर गरिदिनुहोस् र यदि तपाईँलाई केही प्रश्नहरू छ भने अवश्य पनि तल कमेन्ट सेक्सनमा तपाईँले लेखेर पठाउनुहोस् र केही सुझाव सल्लाह छ भने पनि तपाईँले लेखेर पठाउन सक्नुहुन्छ। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।